हजुरलाई अब यहाँ खेतीपातीहरू नि राम्रै भइरहेको देखेँ मैले होइन?
हजुर हजुर।
पहिला चाहिँ हजुरहरूको ठ्याक्कै लाएर आय स्रोतको चाहिँ आम्दानीको स्रोतहरू के कस्तो हुन्थ्यो? यस्तै खेतीपातीहरू मात्र हो कि हजुरलाई छुट्टै हुन्थ्यो कि के हो यो?
अब यस्तो सर, हाम्रो खास बोटेहरूको पुर्खौली पेसा भनेको त हामीले माछा मार्ने, डुङ्गा चाल्ने होइन, अनि सुन चाल्नेहरू जस्तो।
ए हजुर।
अब यो खोलाको नदीको जङ्गलको छेउमा भएकोले माछाहरू मार्ने, त्यहाँ विभिन्न किसिमको भनौँ न सागसब्जीहरू चिनेका हुन्छन्, जडीबुटीहरू चिनेका हुन्छन्, बेतबाँसको कामहरू, अब डालो नाङ्लोहरू बुन्ने, यस्ता हो हाम्रो मुख्य पेसा। तैपनि हाम्रो बोटे समुदायले पहिलेदेखि फेरि यो जङ्गलको छेउमा यो जङ्गल फाँडेर भनौँ न पहिले पहिले खेतीपाती पनि सँगसँगै गरेर आएको छन् पहिलेदेखि पनि।
ए यो हजुरहरूको समुदाय चाहिँ एक खालले भन्नुपर्दा खोलामा चाहिँ होइन, खोला छेउ भनौँ न, खोलामा अझ बोटे भनेको चाहिँ के यो बोटसँग सम्बन्धित हो?
हजुर हजुर, एकदमै सर। कस्तो भने यो बोटे नै किन रह्यो, खास हामीले बोट भन्छौँ कि, जस्तो अब यो भाषाहरू हुन्छ नि त।
हो। मैले त्यहाँ अघि बोट पनि देखेँ एउटा, हजुरहरूको चिनारी हो कि के हो होइन?
हजुर हजुर। अब यो बोट कसरी रह्यो भन्दाखेरि हामीले जस्तो रुख हुन्छ नि त, त्यो रुखबाट नै त्यसैबाट हामीले चाहिँ डुङ्गा बनाउने, त्यसैबाट बाहना बनाउने के, त्यो पाइडल भन्छ नि त हामीले त्यो गर्दाखेरि खियाउने, हो त्यो भएको कारणले त्यहीबाट जीवन गुजारा के, खोलामै नदीमै नाउ तारेर होइन।
हजुर।
अब त्यो बोट, अब अङ्ग्रेजीमा त बोट भन्छ त्यसलाई, तर त्यसलाई चाहिँ हाम्रो आफूलाई हामीले चिनाउनु पर्दा बोट भन्छौँ कि। अब बोटे भन्दाखेरि किनभने अलिकति ह्यापेर बोले जस्तो के होइन, त्यही भएर त्यो रुख काटेर त्यसैबाट जीविकोपार्जन गर्ने भएकोले चाहिँ यो बोट हाम्रो चाहिँ थर जाति भएको हाम्रो अगुवाहरूले, हाम्रो अग्रजहरूले बताउनुहुन्छ।
हजुरहरूको अब यो परिकारहरूमा माछा चाहिँ अनिवार्य हो कि के हो होइन? अलिकति खानपिनमा जाउँ हामी।
एकदमै सर। अब बोटेको अब हाम्रो मुख्य परिकारहरूमा चाहिँ माछा हो सर, माछा, घोङ्गीहरू, अब यहाँ फेरि तामाहरू हुन्छ, न्युरोहरू, यहाँ अनगिन्ती किसिमको हुन्छ।
हजुर। हो
र विशेष गरेर हाम्रो चाहिँ खाना चाहिँ माछा नै हो सर। माछा अब हामीले पाहुनाहरूलाई आउँदाखेरि र फेरि यो संस्कृतिसँग पनि जोडिएको छ क्या, जस्तो क्रियाहरू उम्काउँदाखेरि माछाको रगत चाहिन्छ क्या, माछा चाहियो, माछाको रगत चाहियो, त्यसको भुँडीहरू अनि कुखुराको रगतहरू त्यस्तो चाहिन्छ क्या। त्यही भएर माछा त एकदम हाम्रो संस्कृतिसँग जोडिएको छ सर।
भनेपछि माछा अनिवार्य भयो होइन? यहाँ माछा हजुरलाई मार्न भनौँ न, माछाहरू खोलामा चाहिँ हामी यहाँ ठ्याक्कै कुन खोलामा छौँ यता?
हजुर हजुर हजुर।
रिउ खोला?
यता हाम्रो यो उत्तरतिर हाम्रो यो चितवन राष्ट्रिय निकुञ्जसँगै जोडिएको रिउ खोला, जुन यो चाहिँ अब विभिन्न पुराणहरूमा नि उल्लेख रहेछ कि यो धार्मिक खोला।
हजुर। हो, रिउ नदी होइन?
हजुर हजुर।
हो।
र यतातिर हाम्रो यो गाउँको यो बनकट्टाको यो पश्चिमतिर यो हाम्रो मरट खोला भन्छ सर यतातिर।
हजुर।
यो माथि फेरि छहराहरू छन् कि, र यही जङ्गलमै हाम्रो बोटे समुदायहरूले अब बेत बाँसहरू ल्याउने, सुन चाल्नेहरू यो खोलामा गर्छ कि यतातिर।
ए हो। हो।